यो हाम्रो यो मिलेनियम च्यालेन्ज कर्पोरेसन यो प्रोजेक्ट हामी अलि अगाडिदेखि नै सुन्दै आएको हो र आज आएर यो हाम्रो नुवाकोटको मेरै पालिकामा अलि सबभन्दा यो प्रोजेक्टहरूमध्येको सबैभन्दा ठुलो प्रोजेक्ट यो रातामाटी स्थित शिलान्यास कार्यक्रमको अध्यक्षता गर्न पाउँदा मलाई एकदमै गर्व पनि लागेको छ र यो अवसरको रूपमा पनि मैले लिएको छु। तर पनि फेरि जिम्मेवारीको हिसाबले निर्वाचित भइसकेपछि यही विषयमा धेरै कुराहरू फेस गर्दै पनि आएको छु, यसलाई सल्टाउँदै पनि आएको छु। जहाँसम्म लाग्छ आज यो विधिवत रूपमा शिलान्यासको कार्यक्रमसम्म आइपुग्दा यो कार्यक्रमले अब तीव्र गतिमा अगाडि बढ्नेछ र यो छिटै सम्पन्न हुनेछ भन्ने मैले आशा गरेको छु। यसले मैले बोल्नै पर्दैन, हाम्रो गेस्टहरू, हाम्रो चिफ गेस्टहरू सबैले बोलिसक्नु भएको छ। यो देशकै लागि एउटा चाहिँ नि आर्थिक क्रान्तिको एउटा चाहिँ प्रोजेक्ट हो। अब हामी स्थानीय सरकारले धेरै बोल्नु पर्दैन यसमा। हाम्रो यहाँको वस्तुस्थितिको बारेमा थोरै कुरा एड्रेस गर्ने र यो कार्यक्रममा यो मौकामा यो कुरा राख्ने र यहाँका जनतालाई पनि कम्तीमा पनि थोरै राहत मिल्ने गरी मैले राख्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै यो प्रोजेक्ट मार्फतबाट जस्तो यहाँको स्थानीयलाई विभिन्न सस्टेनेबल प्रोग्रामदेखि लिएर एउटा गर्वको कुरो त के भने हाम्रो बेलकोटगढी नगरपालिकाले चाहिँ ऊर्जा नीति पनि निर्माण गर्यौँ। उहाँहरूकै एडभाइसमा, उहाँहरूकै चाहिँ सहजीकरणमा ऊर्जा नीति बनायौँ। यो ऊर्जा नीतिले सम्भवतः भोलि स्थानीय सरकारको पनि भोलि ऊर्जा सम्बन्धी कुनै खालको चाहिँ डेभलपमेन्टका चाहिँ नि योजनाहरू लगायतका अन्य कार्यमा यसले धेरै चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ। सस्टेनेबल प्रोग्राममा कृषि क्षेत्रमा अन्य खालको चाहिँ नि तालिमका चाहिँ अन्य अवसरका जब अपर्च्युनिटिजका कुराहरूमा यसले पुर्याएको टेवाहरू छँदैछ। त्यो बिचमा आएका समस्याहरू तपाईँको जुन विभिन्न मुआब्जाका कुराहरू, जग्गाका चाहिँ नि मतलब चाहिँ नि त्यो छुट्याउने कुराहरू, वनका कुराहरू, वातावरणीय कुराहरू, यो च्यालेन्जिङहरू हामीले चाहिँ बिस्तारै हाम्रो जिल्लामा रहेर सिडिओ साहबकै अन्डरमा हामी चाहिँ नि अध्यक्षतामा हामीले चाहिँ बैठकमा हामीले धेरै छलफल गरेर यो सल्टाउँदै पनि आएको छ। अब पुगेको त छैन, हाम्रो धेरै मागहरू छन्, हामीले पटक पटक भन्ने गरेको छौँ। हाम्रो मिनिस्टर सरसँग हामीले बैठकहरूमै धेरै पटक राखेका छौँ होइन। यसमा हामीले स्पेसल्ली के भने इलेक्ट्रिक ट्रान्समिसन र रोड मेन्टेनेन्स प्रोजेक्ट भनेर हामीले दुईवटा टपिक देखिरहँदा हामी स्थानीय सरकारलाई चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ के भने रोड मेन्टेनेन्स भन्ने बित्तिकै कतै हाम्रो सडक पनि बन्दै हुन्थ्यो भन्ने हामीलाई लाग्थ्यो। हामीले कुरा उठाएको पनि थियौँ, तर यसको चाहिँ स्पेसिफिक चाहिँ नै डेस्टिनेसन छ, यसको चाहिँ क्षेत्र छ, एरिया छ, त्यहाँ होला। तथापि के हो भने अघि तीन तहको सरकारको बिचको चाहिँ नि कोअर्डिनेसन र समन्वयकारी सहजीकरणको भूमिका आवश्यक पर्छ भन्दाखेरि हामीले जनताको चाहिँ आधारभूत कुरामा गएर हेर्नुपर्छ, जनताको माग, जनताको आवश्यकता, त्यहाँको चाहिँ नि वृद्धि विकास हेर्नुपर्छ। त्यो कुरा हामी स्थानीय सरकारले विषय हेरेन भने हामीलाई धेरै खालको चाहिँ अब्जेक्सहरू आउने गर्दछ, आइराखेको छ। यही कुरा गरौँ न, यो हाम्रो लगभग 400 चाहिँ भन्दा बढी रोपनी जग्गा आज यो परियोजनामा चाहिँ नि समावेश भएको छ, नेपाल सरकारकै जग्गा हो। तथापि यसले फेरि एउटा कुरो के भने हाम्रो यो लोकल गभर्मेन्टको चाहिँ नि एउटा खालको स्वायत्तता, यहाँको चाहिँ नि राजस्वको कुराहरू त हामीले धेरै कुराहरू चाहिँ गुमाएको पनि त छ नि होइन। त्यो भएको हिसाबले यसको कुराहरूमा सायद एउटा सब्सिडीको रूपमा, एउटा चाहिँ प्रिभिलेजको रूपमा, अर्थात् चाहिँ यसको चाहिँ कन्ट्रिब्युसनको रूपमा प्रोभिन्स गभर्मेन्ट या सेन्ट्रल गभर्मेन्ट, आज हाम्रो संजोगले चाहिँ अर्थ सचिव यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ हाम्रो यहाँको भौतिक संरचनाहरू उहाँले देख्नु भएको छ। हाम्रो चाहिँ पालिकासम्म जाने सडक चाहिँ नि अवरुद्ध भइसक्यो हिजो बेलुकाकै पानीले पनि होइन। यस्ता कुराहरूमा हामीले एड्रेस गराउनुपर्छ भन्ने मलाई लाग्छ। तथापि आज यो कार्यक्रम एकदमै एकदमै छोटो मिठो बनाउने भन्ने चाहिँ नि हाम्रो चाहिँ यो कार्यक्रमको आयोजकले भन्नुभएको छ, मैले धेरै बोल्ने कुरो छैन। र म यो पालिकाको प्रमुखको हैसियतले तपाईँ आज विशिष्ट महानुभावहरूसहित our excellencies ambassadors is here होइन, यो अमेरिका जस्तो देशको चाहिँ ambassador is here. So you saw the situation of our road, our this infrastructure around here. So that's why I'm saying seriously, पक्कै पनि अर्थ सचिवले उहाँले केही इन्डिकेसनहरू दिनुहुन्छ होला भन्ने मलाई आशा राख्दै।